चर्चित singing reality show Nepal Idol season 3 को नयाँ एपिसोड अहिले बन्द छ। देश लकडाउनमा गएसँगै यसका नयाँ एपिसोडहरू छायाङ्कन हुन र प्रसारण हुन सकेका छैनन्। लकडाउन अघि भएको वाइल्ड कार्ड राउन्ड र त्यसअघि छानेका चार प्रतियोगीहरूको पर्खाइको घडी झन्झन लम्बिँदै गएको छ। आउँदो वैशाख 3 गतेसम्म कुनै पनि हालतमा नेपाल आइडलको नयाँ एपिसोड छायाङ्कन हुने छैन, जसका कारण नेपाल आइडलको फाइनलमा को पुग्छ भन्ने कुनै निर्कुल चाँडै थाहा पाउन नसकिने भएको छ। यद्यपि हामी यस भिडियो सामग्रीमा उत्कृष्ट चारमा पुगेका प्रतियोगीहरूको फाइनलमा पुग्ने सम्भावनाका विषयमा चर्चा गर्दैछौँ। यी चार प्रतियोगीहरूमध्ये दुई प्रतियोगीले दुई दुई पटक बटम लाइनको सामना गरेका छन् भने दुईजनाले एक पटक पनि बटम लाइनको सामना गरेका छैनन्। अवार्डका आधारमा सज्जा चौलागाई पहिलो नम्बरमा, प्रवीण बेडवाल दोस्रो नम्बरमा र केभिन ग्लान तामाङ र नेसन पुन मगर समान स्थानमा छन्। भोटिङका आधारमा प्रवीण र सज्जा खतरामा छन् भने केभिन र नेसन सुरक्षित छन्। तपाईँको विचारमा सज्जा चौलागाई, प्रवीण बेडवाल, केभिन ग्लान तामाङ र नेसन पुन मगर मध्ये कुन कुन प्रतियोगीहरू फाइनलमा पुग्न सक्छन् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। चर्चा सुरु गरौँ सज्जा चौलागाईबाट। नेपाल आइडलको स्टेजमा तहल्का मचाउँदै गरेकी सज्जाको आजसम्मका प्रस्तुतिहरू फितलो देखिएका छैनन्। स्टेजमा उक्लने बित्तिकै रकिङ प्रस्तुति दिने उनी उत्कृष्ट चारमा पुगेका अन्य तीनजना प्रतियोगीका लागि पनि भारी बन्दै आएकी छिन्। सज्जालाई धेरैले पहिलो महिला नेपाल आइडलका रूपमा समेत अपेक्षा गरेका छन्। सज्जा अवार्डका मामलामा पनि अरूभन्दा दुई कदम अगाडि छिन्। उत्कृष्ट चारसम्म आइपुग्दा उनले अवार्डको नयाँ रेकर्ड नै बनाएकी छिन्। उनले 11वटा अवार्ड जित्दै शीर्ष स्थान कायम गरेकी छिन्। सज्जाले 4वटा respect performance of the week award, 2वटा glamour moment of the day award र 5वटा uplifting performance of the day award जितेकी छिन्। सज्जाले अहिलेसम्म दुई पटक बटम थ्रीको सामना गरेकी छिन्। नेपाल आइडल सिजन 3 का अर्का बलिया प्रतिस्पर्धी हुन् प्रवीण बेडवाल। उनलाई निर्णायकहरूले सङ्गीतको उस्तादको संज्ञा समेत दिएका छन्। बर्दियाका प्रवीण नेपाल आइडल सिजन 3 मा ऐतिहासिक प्रस्तुति दिने प्रतियोगी हुन्। प्रवीणले नेपाल आइडलको स्टेजमा अहिलेसम्म 8वटा अवार्ड जितेका छन्। उनले 6वटा uplifting performance of the day award प्राप्त गरेका छन् भने 2वटा respect performance of the week award प्राप्त गरेका छन्। प्रवीणले गाला राउन्डको उत्कृष्ट साथको प्रस्तुति पश्चात खुलेको भोटिङमा सर्वाधिक भोट समेत प्राप्त गरेका थिए। प्रवीणले अहिलेसम्म दुई पटक बटम थ्रीको सामना गरेका छन्। केभिन ग्लान तामाङ आजभोलि धेरैको रोजाइ बनेका छन्। हुन त केभिनलाई नेपाल आइडलको स्टेजमा आउनु पूर्व नै चितवन र त्यस आसपासका धेरैले चिन्थे, तर उनी अहिले सङ्गीतको नयाँ उचाइ हासिल गर्दैछन्। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक बलियो प्रतियोगी हुन् केभिन ग्लान तामाङ। केभिनले नेपाल आइडल सिजन 3 को उत्कृष्ट चारसम्म पुग्दा 7वटा अवार्ड जितेका छन्। उनले 4वटा uplifting performance of the day award, 2वटा glamour moment of the week award र 1वटा respect performance of the week award जितेका छन्। केभिनले उत्कृष्ट 8को प्रस्तुति र उत्कृष्ट 5को प्रस्तुति पश्चात खुलेको भोटिङमा गरी दुई पटक सर्वाधिक भोट समेत प्राप्त गरेका थिए। उनी उत्कृष्ट 4मा आइपुग्दासम्म एक पटक पनि बटम लाइनमा परेका छैनन्। कभर गीतहरू र ब्यान्डबाट चर्चामा आएका नेसन पुन मगर अहिले थप चर्चित छन्। प्रशंसकहरूमाझ उनी नेपाल आइडल सिजन 3 को उपाधि दावेदारका रूपमा उभिएका छन्। उनले स्टेजमा हिमाली भेगदेखि तराई भेगसम्मलाई गीत मार्फत सम्बोधन गरिसकेका छन्। नेसनले अहिलेसम्म 7वटा अवार्ड जितेका छन्। उनले 2वटा glamour moment of the week award, 4वटा uplifting performance of the day award र एउटा respect performance of the week award पनि जितेका छन्। उनले दुई पटक सर्वाधिक भोट पनि प्राप्त गरिसकेका छन्। उनी पनि अहिलेसम्म बटम लाइनमा परेका छैनन्। आदरणीय दर्शकवृन्द, तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।